रक्सी खानेलाई कोरोनाले छुँदैन भन्ने समाचार झुटो हो। रक्सीले गर्ने फाइदा भनेको रक्सी बेच्नेलाई मात्रै हो, अरू कसैलाई आजसम्म रक्सीले कुनै पनि फाइदा गरेको छैन। बरु कोरोना संक्रमित व्यक्तिले रक्सी सेवन गर्यो भने थप खतरनाक हुन सक्छ। हामी नेपालीको खानपिन नै तगडा छ, हामीले त्यस्ता कोरोना सरोना पचाइदिन्छौँ भन्ने बहादुरीलाई फ्रीमा, त्यस्ता बहादुरलाई फ्रीमा टिकट मिलाइदिन्छौँ, चीनको वुहान सहर घुमेर आउँछौ भनेर सोधिहेर्नु होला। केही समय त्यस्ता गफाडीहरूको सङ्ग छोडिदिने सुझाव दिन चाहन्छु। हामी बहादुर जरुर हौँ। म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। विश्वभर कोरोना भाइरसको त्रास फैलिएको छ। यसबाट बच्न, संक्रमण हुन नदिन र संक्रमण भए बच्न के के गर्नुपर्छ भन्ने बारेका सूचनाहरू मानिसहरूको अत्याधिक खोजीका विषयहरू परिरहेका छन्। तर यस्तो संवेदनशील विषयमा पनि हामी अन्दाजीफिकेसन र अर्टिकलाइजेसन गर्दै आफ्नो आफ्नो इच्छा अनुसारको मनगढन्ते सूचनाहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहेका छौँ। नजानेको कुरामा, थाहा नपाएको कुरामा पनि बोल्नै पर्ने, जान्ने हुनै पर्ने हाम्रो बानीलाई भविष्यका लागि साँचौँ र रोग र बिमारीका विषयमा नचाहिने ज्ञान नछाटौँ न भन्दै आज केही बिन्ती बिसाउन चाहन्छु। हल्का रमाइलो अरू बेलामा गरौँला, तर यो समय रमाइलो गर्ने, खेलाँची गर्ने समय होइन। सोची हेर्नुहोस् त, फेसबुकमा जे देखियो त्यही सही हो भनेर सोच्ने कति धेरै मानिसहरू छन्। चेतनाको स्तर उच्च नभएको हाम्रो समाजमा भ्रम फैलाउनु महापाप हो। भ्युज बढाउने, लाइक बढाउने, जथाभावी शीर्षक दिएर आफ्नो च्यानलको अडियन्स बढाउने मौका यो होइन। भ्रम छरेर मानिसलाई आतंकित बनाउने काम गर्नु सामाजिक अपराध हो। रोगले भन्दा त्रासले मानिसलाई कमजोर बनाउँछ। त्यसैले हावादारी मनगढन्ते कुरा सेयर गर्नेहरूलाई सामाजिक सञ्जालमा ब्लक गरौँ। कोरोना भाइरस केवल एउटा रुगा हो, क्यान्सर होइन। सामान्य रुगा खोकीले पनि प्रत्येक वर्ष झन्डै 5 लाख मानिसको मृत्यु हुने गर्दछ। संक्रमण हुनासाथ मान्छे पुक्लुक पुक्लुक ढल्ने जसरी प्रचार गरिएको कुरा गलत हो। 100 जनामा संक्रमण देखियो भने 2 वा 3 जनाको मृत्यु भएको छ। त्यो पनि रोगसँग लड्न सक्ने क्षमता कम भएका मानिसहरूमा यसको बढी असर हुन्छ। एउटा तथ्य बताउँ कि कोरोनाको वास्तविक त्रासभन्दा विभिन्न मिडियाले सातो उड्ने गरी राखेका सामग्रीले मानिसलाई बढी त्रसित बनाएको देखिन्छ। त्यसैले सबैभन्दा पहिला स्रोत नखुलेका हावादारी समाचारहरू हेर्न बन्द गरे मात्र पनि यो त्रासबाट आधा मुक्ति पाइन्छ। अनि रक्सी खानेलाई कोरोनाले छुँदैन भन्ने समाचार झुटो हो। रक्सीले गर्ने फाइदा भनेको रक्सी बेच्नेलाई मात्रै हो, अरू कसैलाई आजसम्म रक्सीले कुनै पनि फाइदा गरेको छैन। बरु कोरोना संक्रमित व्यक्तिले रक्सी सेवन गर्यो भने थप खतरनाक हुन सक्छ। हामी नेपालीको खानपिन नै तगडा छ, हामीले त्यस्ता कोरोना सरोना पचाइदिन्छौँ भन्ने बहादुरीलाई फ्रीमा, त्यस्ता बहादुरलाई फ्रीमा टिकट मिलाइदिन्छौँ, चीनको वुहान सहर घुमेर आउँछौ भनेर सोधिहेर्नु होला। केही समय त्यस्ता गफाडीहरूको सङ्ग छोडिदिने सुझाव दिन चाहन्छु। हामी बहादुर जरुर हौँ, तर भाइरस रोगसँग लड्न, मान्छे यो लड्न भनेको मान्छेसँग लडे जस्तो ल आइज आज कि त छैनस् कि म छैन भने जस्तो होइन। रोगसँग लड्ने, प्रतिकार गर्ने क्षमता नभएको मानिस जो कोहीलाई पनि यसले आक्रमण गर्न सक्छ। तर कोरोना देखिँदैमा मृत्यु भइहाल्ने हुँदै होइन। धेरैजनालाई कोरोना सरेर पनि आफै निको समेत भएको छ। बुढाबुढी र अन्य रोग लागेकाहरूलाई तुलनात्मक रूपमा बढी जोखिम हुन्छ, तर सङ्क्रमण चाहिँ जुनसुकै उमेरका लागि पनि हुन सक्दछ। कोही अति जान्ने सुन्नेहरू चाइनिज सामान र चाइनिज खाना खायो भने पनि कोरोना सर्छ भन्ने जस्ता भ्रम फैलाइरहेका छन्। यस्ता भ्रम फैलाउनेलाई पनि 2-4 महिना चाइनिज खाना बाहेक केही अप्सन नभएको ठाउँमा राखिदिए फरक पर्दैन। भनाइको मतलब जे कुरामा पनि जान्ने हुने हाम्रो बानीले धेरैलाई आतङ्कित पारेको छ। वर्षौँदेखिको हाम्रो बानी कसैले टाउको दुखिरहेछ भने कि फ्याट्ट सिटामोल या डिकोल्ड रेकमेन्ड गरिहाल्ने हाम्रो बानी, नजानेको कुरामा पनि सल्लाह दिनै पर्ने हाम्रो बानीले कोरोनाका कारण एकजनाको पनि मृत्यु नभएको हाम्रो देशमा अनावश्यक आतङ्क फैलिएको छ। सजग हुनै पर्छ, सचेत हुनै पर्छ, तर नचाहिँदो हल्ला फैलाएर त्रासको वातावरण सृजना गर्नु सामाजिक अपराध हो। यो समयमा त्यस्तो गैर जिम्मेवार काम कसैले पनि नगरौँ। हँसी मजाक ठट्टा रमाइलोको लागि केही फन्नी भिडियोहरू बनेका जरुर छन्, त्यसले केही हानि गर्दैन, तर रक्सी खाए कोरोना भाग्छ, अकबरे खुर्सानी खाए कोरोना भाग्छ, लसुन खाए कोरोना भाग्छ लगायतका भ्रामक समाचार नफैलाउँ, सरसफाइमा विशेष ध्यान दिउँ। सफाई गर्दा यस्ता भ्रम छर्ने पेजहरूका र व्यक्तिहरूलाई पनि सफाई नै गरौँ। विश्व स्वास्थ्य सङ्गठनले भनेको छ सकेसम्म भिडबाट टाढा बस्ने, कसैसँग हात नमिलाउने, कतै कतै त ठुलो भेला नै गरेर कोरोनासँग लड्न के गर्ने भन्ने छलफल समेत भयो, चल्दै भएर चल्दै गरेको रहेछ। त्यस्तो मूर्खता नगरौँ। ज्वरो, रुगाखोकी, खोकी, अत्यधिक टाउको दुखाइ, श्वास प्रश्वासमा कठिनाई भए तुरन्त जचाउँ। यो सङ्क्रमण व्यक्तिबाट व्यक्तिमा सर्दछ। विशेष गरी सङ्क्रमित व्यक्तिले खोक्दा वा हाच्छिउँ गर्दा अर्को व्यक्तिको नाक वा मुखबाट छिर्न सक्छ। यी कीटाणुहरू 1 मिटरभन्दा पर पुग्न सक्दैनन् र 1 मिटर तलको सतहमा झर्दछन्। तर सतहमा खसेका कीटाणु कति समयसम्म जीवित रहन्छन् भन्ने अझै थाहा हुन सकेको छैन। त्यसैले नियमित सफाई नै उत्तम उपाय हो। हाम्रो हात सङ्क्रमित भएको हुनसक्छ, त्यसैले हात आँखा, नाक, मुख छुने हातले यो छुने काम बन्द गर्नुपर्छ। खोक्दा वा हाच्छिउँ गर्दा मुख यसरी बन्द गर्नुपर्दछ। टिस्यु पेपर प्रयोग गरेको भए तुरुन्तै बिर्को भएको डस्टबिनमा हाल्नुपर्दछ। सबैभन्दा प्रभावकारी उपाय भनेको साबुन पानीले राम्ररी नियमित हात धुने। स्वस्थ रहनुहोला र कोरोना भाइरस फैलनबाट जोगाउनुहोला भन्दै आउनुहोस्।